ल साथीहरू, अहिले चाहिँ म बौद्ध स्तूपमा छु। विश्वकै एउटा बुद्ध धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र बौद्ध स्तूपमा छु। यति सुन्दर छ आज, सायद यो लोछर भएर पनि होला, सधैँभन्दा धेरै भिडभाड छ यहाँनिर। थुप्रै चाहिँ विदेशी पर्यटकहरू आज यहाँ आएर चाहिँ यो बौद्ध स्तूपमा चाहिँ घुमिरहेको अवस्था छ। धेरैभन्दा धेरै विदेशी पर्यटकहरू आज यहाँ देखिएको छ। हाम्रो देशको चाहिँ निरन्तर चाहिँ एउटा आर्थिक स्रोतको केन्द्रबिन्दु हामीसँग भएको विविध संस्कृति नै हो र विविध हाम्रो चाहिँ धार्मिक स्थलहरू नै हो। त्यसमध्येमा एउटा आज एकदमै महत्त्वपूर्ण विश्वको चाहिँ केन्द्रबिन्दु बनेको र बुद्ध धर्मावलम्बीहरूको केन्द्रबिन्दु बनेको एउटा चाहिँ म बौद्ध स्तूपमा छु। यहाँ तपाईँहरूले देख्नुहुनेछ धेरैभन्दा धेरै विदेशी पर्यटकहरू चाइना, कोरिया, भुटान अनि यहाँ जापान विभिन्न मुलुकको चाहिँ नागरिकहरू आज विशेष देखिन्छ। नेपाली पनि उत्तिकै छन्, तर नेपालीभन्दा यी सबै पुरा सबै विदेशीहरू छन् है। त्यस्तो छ। म चाहिँ यताबाट फोटो खिच्दैछु, भिडियो खिच्दैछु, उहाँहरू उताबाट घुम्नु हुँदैछ है त। यस्तो छ है। लु तपाईँहरूले देख्नुभयो। त्यही भएर हाम्रो चाहिँ नेपालको सबै धार्मिक स्थलहरू, हाम्रो चाहिँ सांस्कृतिक स्थलहरू, पर्यटकीय स्थलहरू सबैको जगेर्ना गर्नुपर्छ। आज मुकुमलुङमाथि अतिक्रमण भइरहेको छ, मुकुमलुङको चाहिँ अस्तित्व मास्न खोजिरहेको छ। त्यो मुकुमलुङमा पनि यसै गरी हजारौँ पर्यटकहरूको चाहिँ भिडभाड हुन्छ र त्यसलाई संरक्षण गर्नुपर्छ र त्यो त्यहाँको स्थानीय आम नागरिकको चाहिँ अधिकारबाट चाहिँ खोसेर मुकुमलुङलाई चाहिँ एक अधिकार एउटा व्यवसाय माफियाको हातमा चाहिँ त्यो हस्तान्तरण गर्न खोजिँदैछ। सबैभन्दा दुःख लाग्दो कुरा त्यो हो है। यसरी चाहिँ यहाँनिर हेर्नुहोस् त कति धेरै छ। आम्मामामा, आज अत्याधिक पर्यटकहरू आएको छ र हामीले हाम्रो सबै धार्मिक स्थलहरूको संरक्षण गर्नुपर्छ सबैले। आज चाहिँ गुम्बा भनेको चाहिँ बौद्ध स्तूप भनेको यहाँ चाहिँ विशेष गरी बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ आस्था केन्द्रबिन्दु भए पनि यी हामी सबैको चाहिँ साझा सम्पत्ति हो। यी साझा सम्पत्तिलाई हामीले बचाएर राख्नुपर्छ, यी साझा सम्पत्तिको संरक्षण गर्नुपर्छ र सबैले आफ्नो भनेर यिनको चाहिँ रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो विचार चाहिँ हामी सबै जेनेरेसनहरूमा त्यो हाम्रो जेनेरेसनहरूमा र हाम्रो जेनेरेसनले चाहिँ हिजोको शासकले चाहिँ राई लिम्बू तामाङ मगरको आफ्नो आफ्नो संस्कार धर्म चाहिँ आफ्नो आफ्नो मात्रै भनेर पढाए, तर अहिले हामी त्योभन्दा माथि उठेर यी सबै धर्म धार्मिक सङ्घ धार्मिक स्थलहरू सबै हाम्रो साझा हो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ र हाम्रो साझा हो है। त्यो कारणले गर्दाखेरि सबै मिली सबै धर्मावलम्बीहरूको चाहिँ रक्षा गर्नुपर्छ है त। हेर्नुहोस् त कति विदेशी पर्यटकहरू आज आउनुभएको छ। त्यही भएर सबैले आफ्नो चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो संस्कार संस्कृतिको संरक्षण गर्दै सबैले सबै धर्म र सबै संस्कारको सबैले सम्मान गर्न सिक्नुपर्छ है त। हेर्नुहोस् त यहाँ आम्मामामा परिवार त टुङ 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 छ त हो, सानो नानीले खुवाउँदो रहेछन् ल।
ए सानो नानीले दिँदैछ नानीलाई।
यस्तो छ है ल साथीहरू, ल यस्तो छ है। आज स्पेसल लोछरको कारणले गर्दाखेरि पनि यहाँ धेरै भएको छ। ए यहाँ चाहिँ धुप जलाउने रहेछ विदेशीहरूले यहाँनिर। ओके, हा हा हा, सल्लाह रहेछ, धुपी सल्लाह है। एउटाको 100 रुपिज हो, 50 रुपिज हो। ए ल, यसरी चाहिँ 50 रुपिसमा चाहिँ यसरी जलाउन पाइँदो रहेछ है। आहा, अत्याधिक आज विदेशी पाहुनाहरूको चाहिँ आज यहाँ चाहिँ भिडभाड छ है। ल, संसारभरिको चाहिँ विदेशी पाहुनाहरूलाई हाम्रो देशमा यसरी स्वागत गर्नु पाउँदाखेरि कस्तो हुन्छ। आहा हा हा, हेर्नुहोस् त, वाह। ल संसारभरिको मानिसहरू आउनुभएछ यहाँ, संसारभरिको मानिसहरू आउनुभएको छ। Japanese, Chinese, Korean, Thailand, Bhutanese सबै छ यहाँ। विभिन्न मुलुकको चाहिँ कन्ट्रीको चाहिँ मान्छेहरू छन्। वाह, यस्तो छ है। ल यताबाट यस्तो छ। आजको दृश्य देखिएको छ। ओ टिकटक भिडियो बनाउनु मनाइ छ अरे भित्र चाहिँ, सायद भित्र चाहिँ होला मनाइ छ भनेर चाहिँ भनेको छ। ओ my God. ल यस्तो तरिकाले चाहिँ यहीँ छ। भित्र भिडियो खिच्नु मनाइ छ माथि चाहिँ, सायद यहाँ चाहिँ मनाइ छैन होला, अरूले पनि खिचिरहेको मैले देखिरहेको छु, त्यही भएर मैले पनि खिचेको छु। हुन्छ साथीहरू, फेरि पनि म तपाईँहरूसँग जोडिने छु है त। सबैले मेरो चाहिँ मार्ग अनलाइन युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला है त।